22 गतेको दिन थियो। हामी जान चाहिँ हामी बगुवामा हाम्रो शहीद परिवारहरूलाई भेट्नको लागि जान भनेर लागिरहेको हो,
दाइ 21 होला, 22 त नयाँ
होइन।
21 गते बेलुका राति यहाँ, 22 गते उता, 22 गते बिहान।
22 गते उता
हामी चाहिँ यसरी आउँदै गर्दा अनि त्यसपछि यहाँ चाहिँ हामी 22 गते बिहान चाहिँ हामी त्यो दिन 21 गते बेलुका हामीले खाना खान पाएनौँ, किनभने हाम्रो खाना खान जाने चाहिँ त्यो बगुवा गएर खाना खाने भन्ने चाहिँ टार्गेट थियो।
21 गते 22 गते बिहान हिँड्यो क्या।
हामी त्यतिखेर कमरेड सुरेश वाग्ले बासु, भीमसेन पोखरेल बैरागी, म हितराज पाण्डे उत्तम, कृष्ण धिताल विजय, चिजा गर्तौला सरु सहितको हाम्रो टिम थियो। यो टिम लिएर शहीद परिवारलाई भेट्ने र त्यो रात नै खानचोक भन्ज्याङ कटेर बस्ने भन्ने योजना अन्तर्गत हामी आइरहेको थियौँ।
उमा भुजेलले भएको
अनि होइन, हामी आइरहेको थियौँ। त्यसो भइसकेपछि त्यहाँबाट हामीलाई त्यो बेलामा हिँड्ने बेलामा के हुन्थ्यो भने अगाडिका साथीहरूले कहाँ के छ, कुन गाउँमा सर्च भइरहेछ, कुन ठाउँमा प्रहरीहरू आइरहेछन् भन्ने कुरा भन्दथे। त्यही अन्तर्गत चाहिँ यहाँ साथीहरू दौडेर यहाँ आएर यही खोलोभन्दा अलिक तलतिरपट्टि आइसकेपछि हाम्रो भीमसेन पोखरेललाई चाहिँ भन्नुभयो, अब आज उता जानु हुँदैन, त्यसो भइसकेपछि तपाईँहरू चाहिँ फर्किनु, सर्च गरिरहेछ भन्ने कुरा भइसकेपछि अनि त्यो खोलाबाट हामी अब त्यसो भए कता जाने भन्ने भएर यतातिर आयौँ। बासु दाई अलिकति लामो धन्नै 12-13 दिनको लगातारको बसाइ थियो, हिँड्न पनि नसक्ने, अलिकति विक पनि भएको थियो। यतैतिर बसौँ त्यसो भए भनेर हामी आयौँ। यहाँ 3-4 गोठहरू थिए, मान्छे कोही पनि रहन्छ फेरि, अनि मकैहरू मात्रै थिए यहाँ माथितिरपट्टि। जुनसुकै गोठमा गयो हेऱ्यो मकै थियो। त्यसपछि खानेकुरा पनि भएन। त्यहाँ हामीलाई खबर ल्याउने मान्छे त्यतैबाट फर्केर जानुभयो। त्यसो भएपछि हामीलाई चाहिँ बासु दाइले भनेअनुसार चाहिँ हामी यहाँ बस्यौँ। उहाँ हाम्रो पार्टीको त्यतिखेरको चाहिँ पोलिट ब्युरो सदस्य, अनि त्यसपछि हाम्रो इन्चार्ज, त्यतिखेरको मुख्य उपक्षेत्र थियो। मुख्य उपक्षेत्रीय ब्युरोको इन्चार्ज भएको हुनाले नेतृत्वलाई हामीले बचाउनुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर म त्यतिखेर चाहिँ जिल्लाको इन्चार्जको रूपमा र मुख्यतया चाहिँ त्यतिखेर मध्य क्षेत्रको एउटा मात्रै प्लाटुन थियो, त्यो प्लाटुनको कमिसार पनि मै थिएँ, कमान्डर चाहिँ भीमसेन पोखरेल हुनुहुन्थ्यो। त्यस कारणले हामी हेडक्वार्टरको टिम भएर चाहिँ यहाँ आएर यसरी बसियो। खानेकुरा केही पनि पाइएन। अनि त्यसपछि सुरेश वाग्लेले जानुहोस् त, खोज्नुहोस् त, कतै केही चाहिँ दहीहरू झुन्ड्याएर राखेको छ कि भनेर भन्नुभयो। मान्छे कोही पनि छैन भन्न आउनुभयो। 2-3वटा गोठ चारेपछि दही खन्याएर ल्याउनुहोस् अनि पैसा चाहिँ त्यही दहीको ठेकोमा हालिदिनुहोस् र लिएर आउनुहोस् भनेर पठाउनु भयो। अनि त्यसपछि त्यो पनि पाइएन। नपाइसकेपछि एउटा गोठमा चाहिँ दिप्चे रहेछ, के अरे एल्मुनियमको, ल एउटा दिप्चे पाइयो भनेर लिएर आउनुभयो र हामी यहाँ गोठमा गऱ्यौँ र अनि त्यही चाहिँ आगो फुकेर अलौटा मकै चाहिँ भुटियो र हामीले चाहिँ त्यही खायौँ, तर उहाँले चाहिँ निल्न सक्नु भएन, त्यो त्यत्तिकै बस्यो, यतै सुत्यो। हामी राति चाहिँ करिब करिब हामी यहाँ आइपुग्दाखेरिमा 12-1 यस्तै के बजेको थियो कि 11-12 यस्तै के बजेको थियो त्यस्तो राति नै हो हामीले हिँड्ने।
त्यस्तै रातिको।
अनि त्यसो भइसकेपछि त्यहाँबाट उज्यालो भइसकेपछि यो खबर हाम्रो नेताहरू त्यहाँ आउनुभएको छ, खाना पाउनु भएको छैन भन्ने कुरा भइसकेपछि शहीद परिवारको तर्फबाट त्यताबाट खाना बनाएर उतै सबै चाहिँ उसमा हालेर, त्यो चाहिँ धेरै परिकारै थियो, म अहिले पनि सम्झिरहन्छु। उहाँहरूले चाहिँ धेरै ल्याएर अनि बिहानमा चाहिँ हामीले मजासँग बसेर यहीँ तलतिरै बसेर खाना खाइयो, बिहान खाना खाइयो। अनि त्यसपछि खाना खाइसकेपछि हाम्रो चाहिँ उहाँ सिरानचोकको जौखुरिया भन्ने ठाउँमा चाहिँ प्लाटुनको चाहिँ प्रशिक्षण कार्यक्रम र पुनर्गठन कार्यक्रम थियो। मध्य क्षेत्रमा एउटा मात्रै प्लाटुन थियो र त्यसैको लागि नै चाहिँ कमरेड बासु आउनुभएको थियो। त्यसपछि दिउँसो नहिँडौँ भन्ने चाहिँ हाम्रो भयो। तपाईँलाई चाहिँ चिन्छन्, मलाई सामान्यतया चाहिँ चिन्ने पनि गर्थे, खास गरेर म खेलकुद चाहिँ को शिक्षक भएको कारणले गर्दाखेरिमा नि अब प्रायः सबै मान्छेहरूले चिन्ने गर्थे। त्यसो भइसकेपछि ल विजयजी र उत्तमजी यहीँ बस्ने, अनि त्यसपछि हामी तिनजना चाहिँ जान्छौँ। तिज आउँदै थियो, अब छोरी लिन आएको, छोरी पठाउनु भएन, अब चाहिँ नातिनी जान्छु भने त्यस कारणले भनेर ल सरूलाई पठाइदिनुहोस् भनेर अनि आउनु भयो। सायद अलि यतातिर गएर हामीले चाहिँ गऱ्यौँ। र मैले हात मिलाएर गर्ने बेलामा दाइ अलिअलि बिरामी हुनुहुन्छ, दुःख कहीँ पऱ्यो भने तपाईँले कुनै पनि हालतमा नछोड्नु होला नि भनेर मैले भीमसेन पोखरेललाई यसरी नै औलो ठड्याएर चाहिँ भनेको थिएँ। सायद यही विषयवस्तु भयो। यताबाट गएपछि उहाँहरू यहाँबाट त दिउँसो करिब करिब त्यही 1 बजीतिर होला यहाँबाट निस्किनु भएको हो, 22 गते यहाँबाट निस्किनु भएको हो। हामी चाहिँ अझ 1 घन्टा जति यतैतिर बस्यौँ। अनि त्यसपछि अलिअलि यो जङ्गल नकटुन्जेलसम्म हामी चाहिँ अलि उज्यालो उज्यालोमै हिँड्यौँ। त्यसपछि हामी रातभरि गयौँ र हामी उता चाहिँ फिनामा गएर बस्यौँ।
फिनामा गएर बैठा बस्यौँ।
अनि त्यसपछि हामी चाहिँ राति हिँड्यौँ, विजयजी र म चाहिँ। अब हामी अलिक बलियो पनि थियौँ, छिटो पनि हिँड्न सक्ने हुन्थ्यौँ, अरू सबै विषयवस्तु हुन्थ्यो। त्यसो भएपछि उहाँहरू त्यहाँ नयाँ साँगुकै पुल कट्नु भएको रहेछ, त्यो बेला चाहिँ उहाँहरूले पनि रात पारेरै कट्नु भएको रहेछ। त्यसपछि गएर त्यहीँ नयाँ साँगुमा बास बसेर माथि उक्लिने बेलामा 7:45 बजे घटना र विचारको चाहिँ रेडियो नेपालबाट कार्यक्रम आउँथ्यो। त्यो सुन्नको लागि उहाँहरू चौतारामा बसेर लगाइरहेको बेलामा उतापट्टिबाट दङ्गा प्रहरी आएको, कुहिरो लगाएको, नभएपछि टाढा चाहिँ नदेखिएको, त्यसो आइसकेपछि अनि बल्ल त्यहाँ जम्का भेट भयो। अब त्यो बेला सरू चाहिँ त्यतैबाट उहाँ चाहिँ पख पख भनेर भनेपछि उहाँ पुलिस भनेर हाम फाल्नुभयो, हिँड्नुभयो। अनि त्यसपछि बासु दाइ र चाहिँ बैरागी चाहिँ गाउँ नजिकै त्यही गाउँको गाउँ अलिक उकालोतिर लाग्नुभयो, अलिक टाढै रहेछ पहिले। अनि उहाँहरू उकालोमा हिँड्न परिसकेपछि अब स्याहाँ पनि भयो, बिरामी पनि उकालोबाटै बाटो भइसकेपछि भएन भनेर पछि त झोला अरू सबै थियो, भीमसेन पोखरेलले बोक्नुभयो भनेर पनि त्यतिखेर हामीलाई मान्छेहरूले सुनाउँथे त्यहाँनिर। अनि लिएर गएर एउटा घरमा उहाँ बस्नुभयो। अनि त्यसपछि उहाँले अब तपाईँ चाहिँ जानुहोस् भनेर भन्नुभयो। मलाई मेरो कमिसारले चाहिँ दाइ बिरामी हुनुहुन्छ नजानु भन्नुभयो भनेर भन्नुभयो। अनि त्यसपछि यो पार्टीको आदेश हो, तपाईँ खुरुक्क गइहाल्नुहोस् भनेर अनि बासु दाइले भनेपछि अनि बल्ल त्यतिखेर उहाँ निस्किनुभयो। निस्किँदा पनि त्यो कुखुराको आउँछ भनेर ढोँडको बार बनाएर रहेछ कि, त्यो बार सार भत्काएर चाहिँ गरेको भए चाहिँ सायद उहाँले घेरा तोड्नुहुन्थ्यो, झोला बोकेरै हिँड्नु भएको। तर त्यो बार कहाँनिरबाट निस्किने हो भन्ने कुरा खोज्दा खोज्दै अलिक 5-7 सेकेन्ड लाग्यो। त्यसो भइसकेपछि उनीहरूले घेरा कसिसकेका रहेछन्, तलबाट आएर घेरा कसिसकेका। अनि पहिले चाहिँ भीमसेन पोखरेललाई समाते, समातिसकेपछि उहाँको झोला खानतलासी गरे। उहाँको झोलामा त सबै सामानहरू पनि थियो, छोटो हतियार पनि थियो। त्यसो भइसकेपछि अनि बल्ल उहाँलाई पहिले मारे। अनि त्यसपछि अनि बल्ल पिँढीमा बसिरहनु भएको बासु दाइ कहाँ गए। त्यसपछि खानतलास गरे, आत्मसमर्पण गर भने उहाँले म मान्दिनँ भन्नुभयो। अनि यसरी घिच्याउँदै लयो भन्ने थियो त्यहाँ, घिच्याउँदै लगेर यसलाई चिन्छस् भनेर सोधेँ, उहाँले चिन्छु भन्नुभयो। त्यसो भइसकेपछि उहाँ त अब सहिद भइसक्नु भएको थियो। अनि त्यहीँ नजिकै लगेर अनि त्यहाँ चाहिँ गोली हाने भनेर हामीलाई पछि सुनाउँथे।
बिहान 8 बजी भनेपछि बिहान।
अनि अब त्यहाँ लैजाँदा त त्यतिखेर 7:45 बजीको कुरा हो, 9-10 बजीतिर होला सायद त्यो चाहिँ हत्या गरेको चाहिँ। अनि हामी त फेरि उहाँ जौखोरिया पुग्नुपर्ने 23 गते बेलुका हाम्रो सम्पर्क थियो। त्यसपछि विजयजी र म अनि त्यहाँ नयाँ साँगु तरेर यस्तै यस्तै यतिखेरै होला गइरहेको थियौँ। त्यही बाटो त्यही गाँखोको तलतिरपट्टि गइरहेको मान्छे नयाँ नयाँ मान्छे बाटा देखिन्छन्। त्यसपछि ए पक पक भनेर भने त्यहाँ पानी एउटाले चाहिँ पानी खाइरहेको रहेछ भन्यो। अनि मैले पख्ने नि हिँड्ने हो भनेर हामी फेरि ओह्रालो लाग्यौँ र त्यहाँबाट हामी क्रस गऱ्यौँ। अनि हामी सम्पर्क घरमा गएपछि मात्रै अनि त्यसपछि एउटा त भीमसेन दाई हो, अर्को त को मान्छे हो, अनि पाको पाको हुनुहुन्छ अरे भनेर रुँदै भनिन्थ्यो,
सेतै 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 फुलेको दाइ हो।
फुलेको भनेर चाहिँ रुँदै भनिन्थ्यो चाहिँ
सानो मायाले सानो माया गरौँ।
सम्पर्कवालाले। त्यसो भइसकेपछि अनि त्यहाँबाट हामी थाहा भयो दुईजना हामीले पत्ता लागेको। पछि सरूको त हामीसँग सम्पर्कै भएन।
दाइ नमस्ते दाइ।
त्यसपछि अनि म त्यहाँ बसेपछि उहाँ चाहिँ जिल्लातिरको कामतिर लाग्नुभयो।
म यता यो नाङ्गे पाखा भन्छ नि।
म त्यही रात त्यहाँबाट गाँखुबाट हर्मी भएर चेपे खोलाको किनारे किनारे एयरपोर्ट गएर विमल नगर गएर त्यहाँबाट फेरि नाइट बस चढेर अनि म चाहिँ चितवन गएँ। हेडक्वार्टरलाई खबर गर्ने यस्तो हो भनेर फोन सम्पर्क भयो। रातिमा कति दौडिन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँबाट जोखोरियाबाट हामी जाँदा सायद साँझ परेको थियो, खाना खाइएन, मैले त त्यतिको खाइनँ।
खाँदै खाइएन, भोकै लागेन, खानै सकेन।
अनि मैले त उहाँलाई छोडेर अनि त्यसमा एक्लै एक्लै त्यहाँबाट उहाँ विमल नगर गएर अनि उहाँ उज्यालो हुँदाखेरिमा चाहिँ चितवन पुगेर सेल्टरमा गएर त्यतिखेर फेरि मोबाइल थिएन, लाइन फोन थियो। लाइन फोनबाट भनेको तपाईँ जसरी पनि आफै आउनुहोस् भन्नुभयो। अनि गाह्रो छ भनेर 2 दिन लाएर भने पनि तपाईँ नै आउनुहोस् भन्नुभयो र अनि म नै हेडक्वार्टरमा खबर गर्न गएर यसरी चाहिँ यो घटना भएको। जो पनि अब यो ऐतिहासिक भएको र उहाँ र म नै लास्टमा यहाँबाट चाहिँ बिदाई गरेको र त्यतिखेरको शहीद परिवार, त्यतिखेरको जनता, यहाँको सबै मान्छे, अब यो सबैसँग चाहिँ यो बडो जोडिएको ठाउँ भयो हुनाले अब यो त भूकम्पले सबै लडिसक्यो होला भन्ने लाग्थ्यो मलाई चाहिँ, तैपनि अझै यत्तिको चाहिँ रहेछ। अब अरू त नयाँ विषयवस्तु हो। त्यतिखेर त यो त मकैको कुनै ढोडै ढोडो मात्रै थियो त्यति होइन, खेती
पहिले खेती गर्थ्यो नि त्यहाँ।
कोदो मकै हुने ठाउँ हो, कोदो मकै हुने ठाउँ हो।
एकदम राम्रो थियो, खेती राम्रो थियो। त्यस
अनि यसको अनि हाम्रो प्रस्तावित लक्ष्यहरू केही
नुहाएर चाहिँ तपाईँले क्या।
यसो गरौँ न।
त्यस्तो।